Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङको इक्जाम्पल्सहरू गर्दै थियौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले धेरै क्वेसनहरू गऱ्यौँ। कुन टपिकमा? प्रब्लम्स रिलेटेड टु एरेन्जमेन्ट, एरेन्जमेन्टसँग रिलेटेड प्रब्लम्सहरू गऱ्यौँ। र त्यसपछि हामीले लिएका छौँ सेकेन्ड टाइपको टपिक, यानि सेकेन्ड टाइपको nature of question, numbers formation problems, नम्बरहरूसँग related प्रब्लम्सहरू। हुन त यो क्वेसनहरू पनि एरेन्जमेन्टकै टाइप हो, त मैले अर्को नाम लिएको छु, अर्को नाम दिएको छु नम्बर्स फर्मेसन प्रब्लम्स। यानि यो सेकेन्ड टाइपको क्वेसन हामी गर्दैछौँ। पहिलो टाइपको क्वेसनमा के गर्यौँ? प्रब्लम्स रिलेटेड टु एरेन्जमेन्ट्स, ठिक छ। जस्तै तिनवटा लेटर दिएको थियो, त्यहाँ एरेन्ज गऱ्यौँ हामीले, मान्छेहरूलाई एरेन्ज गऱ्यौँ। यहाँनिर के छ? नम्बरहरूलाई एरेन्ज गर्ने, ठिक छ। नम्बरसँग रिलेटेड प्रब्लमहरू छ। त सुरु गरौँ पहिलो क्वेसन। र यसमा हामीले त 10वटा क्वेसन गर्छौँ। यहाँ हेर, 10वटा क्वेसन छ, 1 2 3 4 5 गरेर 10सम्म छ। त यो बेला 10वटा क्वेसन्सलाई सल्भ गर्छौँ। अरू पनि धेरै क्वेसनहरूसँग यो टपिकमा रिलेटेड। त धेरै क्वेसन देखेर चाहिँ नआत्तिऊ, सजिलो छ बुझ्नको लागि। र यसको सोलुसन पनि लामो हुँदैन, तिन चारवटा स्टेपमा एन्सर आइहाल्छ। एन्सर त एक स्टेपमै निकाल्न सक्छौँ, तर अलिकति ल्याङ्ग्वेज त लेख्नु पर्यो, त्यसको लागि 4-5 स्टेपभन्दा बढी चाहिँदैन। त क्वेसन हेरौँ, कस्तो क्वेसन छ? Using the digits 1 2 3 4 5 6, है, यहाँनिर दिएको छ छवटा डिजिटहरू। हामीलाई थाहा छ टोटल डिजिट्स कतिवटा हुन्छ? 10वटा हुन्छ, 0देखि लिएर 9सम्म, 0 1 2 3 4 5 6 7 8 9, टोटल 10 डिजिट्स। यहाँनिर क्वेसनमा दिएको छ छवटा डिजिटहरू। त क्वेसनमा दिएको हुन्छ डिजिटहरू, त्यसको लागि टेन्सन लिनु पर्दैन। क्वेसनमा यदि डिजिटहरू दिएको छैन भने हामीले के बुझ्ने? 0देखि 9 बुझ्ने, ठिक छ। त using the digits 1 2 3 4 5 6, find, first question, find total number of 3 different digits. तिनवटा फरक फरक डिजिटको नम्बर पत्ता लगाऊ। पहिलो क्वेसन, तिनवटा फरक फरक डिजिटको नम्बर पत्ता लगाउने है। What is the question? Given digits are 1 2 3 4 5 6. है, we have to use these 6 digits and we have to find total number of 3 different digits. यानी तिनवटा फरक फरक डिजिटबाट बनेको सङ्ख्या कतिवटा छ, ठिक छ। तिनवटा डिजिटको नम्बर चाहियो। त सोलुसन सुरु गरौँ। क्वेसन नम्बर 1 हेर। त यहाँनिर के दिएको छ? पहिला लेखिहाल, गिभन डिजिट्स हैन दिएको छ। गिभन डिजिट्स are के के दिएको छ? 1 2 3 4 5 6, यो छवटा डिजिट हामीलाई दिएको छ। अनि यिनीहरूलाई युज गरेर हामीलाई के बनाउनु छ? तिनवटा डिजिटको नम्बर, डिफरेन्ट डिजिट है, विदाउट रिपिटेसन, बुझ, डिफरेन्ट डिजिटको नम्बर चाहियो। जस्तै पहिला म बुझाउन खोजिरहेको छु तिमीहरूलाई। जस्तै यो छवटाबाट कुनै तिनवटा नम्बर ल्याउ त। ल मैले 1 2 र 3 लिएँ। यसरी मैले यो तिनवटा डिजिटलाई एरेन्ज गरिदिएँ। आखिर यो एरेन्जमेन्ट त हो नि, 1 अगाडि, त्यसपछि 2, त्यसपछि 3। त यो भन त यो एउटा नम्बर भयो कि नै? तिनवटा डिजिटको नम्बर भयो। 123 is a number of 3 different digits. Different छ कि छैन? हेर, 1 के यो 1 दुई ठाउँमा छ? छैन। 2 दुई ठाउँमा छ? छैन। त्यही भएर डिफ्रेन्ट डिजिटको नम्बर भयो। जस्तै म यो छवटाबाट कुनै पनि तिनवटा लिन सक्छु के, 4 5 6। अब भन यो एउटा नम्बर भयो 456, यो पनि भयो 3 डिजिटको नम्बर। कुनै पनि तिनवटा ल्याऊ, तर 2 2 3 यस्तो नम्बर बनाउन पाउँदैनौ। यो डिजिट एकदम डिफ्रेन्ट हुनु पर्यो। त यो नम्बर चाहिँदैन हामीलाई, यस्तो नम्बर चाहिँदैन है। यो हुनसक्छ बरु 136, 136 हो। त यस्ता नम्बरहरू कतिवटा छन् त्यो क्वेसन सोधेको छ।
छवटा डिजिट मध्ये तीन तीनवटा फरक फरक डिजिटको नम्बर कतिवटा हुन्छ? त एकदम यो सिमिलर क्वेसन हो जुन हामी योभन्दा अगाडि क्वेसन गऱ्यौँ नि, एरेन्ज गर्थ्यौँ। जस्तै मानौँ न छवटा लेटर छ, तिनवटाले एरेन्ज गरिदिने, अथवा पाँचवटा लेटर्स दिएको थियो, हामी दुईटाले एरेन्ज गर्थ्यौँ, चारवटाले एरेन्ज गर्थ्यौँ। त यो पनि एक किसिमको एरेन्जमेन्ट हो, तर कतिवटा डिजिटको एरेन्जमेन्ट हो? थ्री डिजिटको। त्यही भएर है थ्री प्लेसेस, थ्री प्लेसेस। किन three places? Because we are going to arrange three digits out of these six digits. मतलब टोटल अब्जेक्ट्स दिएको छ छवटा र हामीले एरेन्ज गर्नु छ तिनवटाको। मैले सुरुकै भिडियोमा भनेको हो कि पहिला हेर्ने कि टोटल डिजिट अथवा टोटल अब्जेक्ट कतिवटा छन्। त यहाँनिर छवटा छन् र छवटा मध्ये कतिवटाको एरेन्जमेन्ट छ? तिनवटाको। रिपिटेसन कि विदाउट रिपिटेसन? त विदाउट रिपिटेसन। कसरी थाहा पायो विदाउट रिपिटेसन? किनकि फरक फरक डिजिटको नम्बर चाहियो। जस्तै यो हेर, 1 2 3, यो नम्बरमा तिनटै डिजिट फरक छ नि, त विदाउट रिपिटेसन भयो। अब first place, this is first place and this is second place and this is third place. अब यहाँ पनि हामीले अप्सन हेर्ने त हो नि है, पहिलो प्लेसमा कुन कुन डिजिट आउन सक्छ अथवा कुन कुन डिजिट आउन सक्दैन। त क्वेसन हेर्दा पहिलो प्लेसमा त जुनसुकै नम्बर आउन सक्छ है। पहिलो प्लेसमा 1 आउन सक्छ या 2 आउन सक्छ, 3 आउन सक्छ या 4, 5 और 6। यहाँनिर कुनै यस्तो त छैन कि पहिलो प्लेसमा होइन 6 नै आउनु पर्यो, त्यस्तो कुनै कन्डिसन छ? छैन। त यहाँनिर के छ? Out of these 6 digits any one digit can be here, but we are searching for options. हामीले यो पहिलो प्लेसको अप्सन्स हेर्ने हो। त पक्कै पनि 6 अप्सन्स हुन्छ, सँगै छैन 6 अप्सन हुन्छ। किन 6 अप्सन्स? किनकि हामीसँग छवटा डिजिट छ, छवटा डिजिट छ, जुनसुकै आउन सक्छ। अब जब छवटा मध्ये एउटा यहाँ आउँछ त कतिवटा बाँकी रह्यो? 5। ल मानौँ हामीसँग जुन यो छवटा डिजिटहरू छ 1 2 3 4 5 6, मानौँ यो 1 भन्ने डिजिट हैन, 1 भन्ने डिजिट सुरुमा आयो। यो 6 के लेखेको हो? यो 6 लेखेको होइन है, याद गर, यो 6 लेखेको होइन, यो 6 भनेको पहिलो प्लेसको चोइसेस हो। There are 6 choices for first place. And यो 5 के हो? सेकेन्ड प्लेसको चोइसेस हो, किनकि छवटा मध्ये एउटा डिजिट यहाँनिर आउँछ, कुनै न कुनै एउटा आउँछ। जस्तै हेर न, यहाँ सुरुमा 1 छ त के सेकेन्डमा यहाँनिर के 1 आयो त? आएन नि। यहाँ के 1 आयो त? आउँदैन नि। यो 1 एक ठाउँमा आइसकेपछि अर्को ठाउँमा त 1 जाँदैन क्या। त्यसै गरी छवटा मध्ये एउटा यहाँ आयो त मैले एउटालाई काटिदिएँ है, अनि पाँचवटा बच्यो, 5 भयो, फेरि एउटा काटिदियो, कतिवटा बच्यो? 4 भयो, यहाँनिर 4 भयो। त by basic principle of counting, total number of 3 different digits is equal to 6 into 5 into 4 गरेर कति हुन्छ? 6 पञ्च 30, चौका 120। त यो मैले तिमीहरूलाई बुझाउने प्रयास गरेँ। अब भनौँ न यसको ल्याङ्ग्वेज कसरी लेख्ने त, यो क्वेसनको ल्याङ्ग्वेज लेख्नु पर्यो भने कसरी लेख्ने, यो त मैले बुझाएको है यसरी। त हामीले धेरै क्वेसनहरूमा लेखिसक्यौँ, तैपनि यसको लागि म लेखेर देखाउँछु तिमीहरूलाई है। त यो मैले बुझाउन खोजेको हो। त पहिला के लेख्ने क्वेसनमा गिभन डिजिट्स are यो लेखिदिने, अनि त्यसपछि लेख्ने number of choices for first place. Same त्यही हो, योभन्दा अगाडिको जति पनि क्वेसन गरेको छन् त्यस्तै हो। Number of choices for first place, यो फिगर देखाइदिने है। यो बक्स पहिलो प्लेसको, दोस्रो प्लेसको, तेस्रो प्लेसको यहाँनिर देखाउने यस्तै, अनि यहाँ 6, यहाँ 5 अनि 4, त्यसैलाई हेरेर यहाँ लेखिदिने हो। Number of choices for first place 6, अनि number of choices for second place equal to 5, number of choices for third place is equal to 4। अनि त्यसपछि लेख्ने by basic principle of counting, त्यो यो फुल फर्म आफै लेख है। By basic principle of counting total number of 3 different digits, त ल लेखिदिइरहेको छु 6 into 5 into 4 गरेर कति हुन्छ? 120। भन्न खोजेको यस्तो नम्बरहरू बनायो भने, जस्तै 123, 456, यस्तो नम्बरहरू बनायो भने 120वटा नम्बरहरू बन्छ। ठिक छ, त क्वेसन नम्बर 1 भयो। ओके, क्वेसन नम्बर 2 मा के थियो त? यहाँ हेरौँ, क्वेसन पढौँ। 2 number, find total number of 4 different digits. के फरक छ? यो क्वेसनमा थियो 3 डिफरेन्ट डिजिटको नम्बर, अनि क्वेसन नम्बर 2 मा के छ? 4 डिफरेन्ट डिजिटको नम्बर। त यहाँ पनि डिजिट त्यही छ, हामीलाई युज गर्नु छ यही 6वटा डिजिटहरू, यिनीहरूबाट नै हामीले 4वटा डिजिटको नम्बर बनाउने हो। त 4वटा भ्याकेन्ट प्लेस राख्ने है। हामीसँग यही 6वटा डिजिटहरू छन्। क्वेसन छ कि 4वटा फरक फरक डिजिटको नम्बर निकाल। त सिम्पल छ। अब 4वटा डिजिट भनेको छ त 4वटा प्लेस भयो, first place, second place, third place, fourth place. अब भन यो प्लेसको लागि कति चोइस भयो त? 6 चोइस। सुरुको प्लेसमा जुन छ 6 चोइस, अनि यसको चोइस कति हुन्छ? 5, एउटा कम भयो। त्यसपछि यसको कति हुन्छ? 4, यसको कति हुन्छ? 3। मल्टिप्लाई गरिदियो एन्सर, 6 इन्टु 5 इन्टु 4 इन्टु 3। थाहा छैन किन मल्टिप्लाई गरिरहेछौँ? किनकि यहाँ एन्ड छ। पहिलो प्लेसमा राख्ने एन्ड, दोस्रो प्लेसमा राख्ने एन्ड, तेस्रो प्लेसमा राख्ने, यानि हरेक प्लेसलाई फिलअप गर्नु छ क्या। पहिलो प्लेसलाई फिल गर्ने, दोस्रो प्लेसलाई फिल गर्ने, तेस्रो प्लेसलाई फिल गर्ने र चौथो प्लेसलाई फिल गर्ने। हरेकको बिचमा एन्ड छ यहाँनिर, त्यसैले मल्टिप्लाई गर्ने। 6 पञ्चे 30, चौका 120, अनि 120 इन्टु 3 कति हुन्छ? 360। यो हुन्छ 360। अब लेख्ने आइडिया तिमीहरूलाई थाहा छ। यहाँ लेख्ने number of choices for first place 6, number of choices for second place 5, number of choices for third place 4, number of choices for fourth place 3. By basic principle of counting, total number of 4 different digits is equal to 6 into 5 into 4 into 3 गरेर 360। त लेख्न सकिहाल्छौ है, टाइम यसमा खेर नफालौँ, इजी छ। क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा कति डिजिटको छ? Find the total number of 2 different digits. त यो त एकदम इजी छ। 2 डिफरेन्ट डिजिट भनेपछि हामीले दुईटा प्लेस राख्ने, मतलब जतिवटा डिजिटको नम्बर चाहियो त्यतिवटा प्लेस राख्ने। त क्वेसन नम्बर 3 मा 2 डिजिटको नम्बर है, त दुईटा प्लेस राख्ने, 1 2। अनि यहाँ पनि भनेको छ डिफरेन्ट डिजिट्स है। त पहिलो प्लेस कति चोइस भयो? 6। यो छवटा मध्ये जोसुकै आउन सक्छ, अब एउटा कम भइहाल्छ, अनि त्यसपछि 5, अनि मल्टिप्लाई गरिदिउँ 30, 30वटा नम्बरहरू बन्छ। यो छवटा डिजिटबाट दुई दुईवटा फरक फरक डिजिटको नम्बर बनाउने हो भने 30वटा नम्बरहरू बन्छ। ठिक छ। त यसरी फिगरमा देखाउने, लेख्ने आइडिया त थाहा पाइसक्यो, यहाँ धेरै लेख्नै पर्दैन। Total number of choices for first place 6 and total number of choices for second place 5। त्यसपछि by basic principle of counting total numbers of two different digits is equal to 6 into 5 equal to 30। त क्वेसन नम्बर 3 इजी छ। क्वेसन नम्बर 4 मा हेरौँ। Find the total number of 6 different digits, यानि छवटै डिजिटको नम्बर बनाऊ। यो छवटाको छवटै लिएर एरेन्जमेन्ट गर। We have to arrange all these 6 digits. यसलाई के भन्छ थाहा छ? Find the arrangement of all the digits taken all together बुझौँ, सबैलाई लिएर एरेन्जमेन्ट गर्ने। त एकदम केही पनि छैन। क्वेसन नम्बर 4 को लागि छवटा डिजिटको नम्बर चाहियो, यानि छवटै डिजिटलाई के गर्नु पर्यो? एरेन्ज गर्नु पर्यो। त्यसैले हामी के गर्छौँ? छवटा प्लेस राख्छौँ, छवटा, 1 2 3 4 5 6, किनकि हामीले यहाँनिर छवटै डिजिटलाई एरेन्ज गर्नु छ। त केही छैन, डिजिट त छवटा छ, त्यसको लागि कति चोइस हुन्छ? ल 6 चोइस, एउटा कम भइहाल्छ, 5 चोइस, एउटा कम भइहाल्छ, 4 3 2 1।
अब यस्तो क्वेसन त मजाले बुझ्छौ नि। 6 भनेको 6 अप्सन्स, छवटा मध्ये जोसुकै आउन सक्छ। त्यसपछि एउटा डिजिट त आउँछ कि, नम्बर जब बनाउँछौँ नि, नम्बर बनाउँछौँ त एउटा डिजिट आउँछ। जस्तै मैले यिनीहरूलाई राखेर एउटा नम्बर बनाउन हेर है, 2 3 4 5 1 6, यिनीहरूलाई राखेर म एउटा नम्बर बनाएँ, यो भयो छवटा डिजिटको नम्बर छ। त यो नम्बरमा 2 के छ? पहिलो प्लेसमा छ। त 2 पहिलो प्लेसमा छ त के अरू कुनै प्लेसमा 2 छ त? छैन नि। त्यही भएर भनेको छ विदाउट रिपिटेसन हो, डिफ्रेन्ट डिजिटको नम्बर चाहियो। त पहिलो प्लेसको 6 चोइस, अनि एउटा कम भइहाल्छ। यो छवटा मध्ये एउटा कुनै यहाँ, जस्तै छवटा मध्ये यो 2 पहिलो प्लेसमा आइसक्यो, त यो प्लेसमा के हुन्छ त? 5 अप्सन हुन्छ, एउटा कम हुन्छ, अनि त्यसै गरी अर्को एउटा कम भइहाल्छ। त 6 5 4 3 2 1 मल्टिप्लाई गरिदिने, एन्सर आइहाल्छ। लेख्ने तरिका थाहै छ तिमीहरूलाई। र तिमीहरूलाई एउटा म क्वेसन भनौँ कि यिनै क्वेसन्सहरूमा हैन, यिनै क्वेसन्सहरूमा यदि विथ रिपिटेसन भनिदिएको भए, जस्तै पहिलो क्वेसनमा के थियो? Find the total number of 3 different digits. यदि क्वेसन यस्तो भएको भए find the total number of 3 digits if repetition is allowed, तिनवटा डिजिटको नम्बर पत्ता लगाऊ यदि रिपिटेसन अलाउड छ भने। त रिपिटेसन अलाउड त झन् इजी हुन्छ। पहिलो प्लेसमा जति चोइसेस हुन्छ, जति अप्सन हुन्छ, हरेक प्लेसको लागि त्यति नै अप्सन हुन्छ के। यो यिनै क्वेसनहरूमा यदि रिपिटेसन भनिदिएको भए चोइसेसमा कमी हुँदैन थियो, किनकि जुन डिजिट पहिलो प्लेसमा आउँछ त्यो डिजिट दोस्रो प्लेसमा पनि जान सक्छ। जस्तै यहाँनिर हामीले 6 5 4 लेखेका छौँ नि, त रिपिटेसन भनेको भए 6 हुन्थ्यो, यहाँ पनि 6 हुन्थ्यो, यहाँ पनि 6 हुन्थ्यो, किनकि रिपिट गर्न पाइन्छ। जुन डिजिट फर्स्ट प्लेसमा आउँछ त्यो डिजिट सेकेन्ड प्लेसमा पनि आउँछ र त्यो डिजिट थर्ड प्लेसमा पनि आउँछ। त्यसैले 6 इन्टु 6 इन्टु 6, यहाँनिर कति भइहाल्छ आन्सर? 6 इन्टु 6 इन्टु 6। हरेक क्वेसनमा त्यही छ, यहाँ पनि त्यस्तै हुन्थ्यो, 6 इन्टु 6 इन्टु 6 इन्टु 6, यहाँ पनि 6 इन्टु 6, यहाँ पनि 6 इन्टु 6 इन्टु 6 इन्टु 6 इन्टु 6 इन्टु 6। बुझ्यो? रिपिटेसन भन्यो भने झन् इजी हुन्छ, चोइसेसहरू जतिको त्यति नै हुन्छ। ओके, अब जाउँ 5 क्वेसन, क्वेसन नम्बर 5 मा के छ? क्वेसन नम्बर 5 यहाँ आएर 5 नम्बर यहाँ छ, using all the figures only once. यो भनेको के हो? Using all the figures only once, using है 5 number, using all the figures only once, how many are even? ओहो, यहाँनिर कन्डिसन भन्यो कि इभन नम्बर पत्ता लगाऊ, इभन नम्बर कतिवटा छन्, तर कति डिजिटको इभन नम्बर? यहाँ भनेको छ using all the figures only once, मतलब यो जुन फिगरहरू छ नि, यो जुन फिगरहरू छन् 1 2 3 4 5 6, यिनीहरूलाई युज गर, यानि हरेक फिगरलाई युज गर, यानि हरेक डिजिटलाई युज गर र एकचोटि मात्रै युज गर। ओन्ली वान्स भनेको त्यो हो, यिनी फिगरहरूलाई युज गरेर एकचोटि मात्रै युज गर्ने, मतलब विदाउट रिपिटेसन, डिफरेन्ट डिजिटको नम्बर चाहियो, बुझ्यौ? ओन्ली वान्स भनेको डिफरेन्ट डिजिटको नम्बर चाहियो र सबै डिजिटलाई युज गर्नु छ अनि इभन नम्बर बनाउनु छ। त यहाँनिर दुईटा कन्डिसन आयो, कतिवटा डिजिटको नम्बर बनाउने? छवटा डिजिटको नम्बर बनाउने, रिपिटेसन कि विदाउट रिपिटेसन कि विथ रिपिटेसन? त विदाउट रिपिटेसन। अनि अर्को एउटा एक्स्ट्रा कन्डिसन के राखिदियो, how many are even, even number कतिवटा हुन्छ, त्यसलाई गर्ने तरिका हेर। क्वेसन नम्बर 5, के के डिजिट दिएको छ? 1 2 3 4 5 6, अनि सबै डिजिटलाई युज गर्नु छ, त्यसैले कतिवटा प्लेस राख्ने त? छवटा, 1 2 3 4 5 6, किनकि छवटा डिजिटको नम्बर चाहियो। तर एक्स्ट्रा कन्डिसन के भनिदियो कि इभन नम्बर चाहियो। यानि केही इक्जाम्पल हेरौँ, इभन नम्बर हुनको लागि के, जस्तै म भनौँ न, यिनीहरूलाई एउटा नम्बर लेखौँ न हामीले, 2 1 3 4 5 6, अर्को लेखौँ 6 5 4 3 1 2। हेर त, यसमा के छवटा डिजिट आयो त? आयो। कुनै डिजिट रिपिट त छैन? छैन। अनि के इभन नम्बर छ? छ। किन इभन नम्बर छ? हामीले कसरी भन्यो कि इभन नम्बर छ त? लास्टको नम्बर के छ? इभन छ, त्यही भएर यो इभन भयो। हेर, लास्टमा के छ? 2 छ, त्यही भएर इभन नम्बर भयो। त हामीलाई थाहा हुनु पर्यो जुनसुकै नम्बरको लास्टमा इभन डिजिट छ भने त्यो इभन नम्बर हुन्छ, त्यही त कन्डिसन हो। त यसको मतलब भयो यो जुन लास्ट प्लेस छ नि, यो कुन प्लेस हो? यो first, second, third, fourth, fifth, sixth, यो सिक्स्थ प्लेस हो। यो प्लेस स्पेसल भयो हाम्रो लागि। यही प्लेसले है, यो प्लेसले नै डिसाइड गर्छ कि इभन छ कि छैन। त लास्ट प्लेसमा इभन नम्बर आयो भने इभन भइहाल्छ। त यहाँनिर कन्डिसन आयो, हामीले यो भन्न सक्छौँ कि सिक्स्थ प्लेस is conditional. यहाँनिर एक्स्ट्रा कन्डिसन आयो कि लास्ट प्लेसमा इभन नम्बर आउनु पर्यो। अब हेर, हामीसँग इभन नम्बर कति छ? इभन नम्बर छ 2 4 6, यानि तिनवटा है। यो लास्ट प्लेसमा 2 3, सरी 2 4 6 है। यिनीहरूमध्ये इभन नम्बर कुन कुन छ? 2 4 6, 2 4 6 हो। त लास्ट प्लेसमा कि त 2 आउँछ, कि त 4 आउँछ, कि त 6 आउँछ। ठिक छ। लास्ट प्लेसमा कन्डिसन भयो इभन नम्बर हुनको लागि कि त 2 आउनु पर्यो, कि त 4 आउनु पर्यो, कि त 6 आउनु पर्यो। अब भन लास्ट प्लेसको कति चोइस भयो त? How many choices for last place? Of course 3 choice, because there are 3 even numbers in these digits. तिनवटा इभन नम्बर छ, त्यही भएर 3 चोइसेस। यदि यसमा चारवटा इभन डिजिट भएको भए 4 चोइस हुन्थ्यो। यसमा हेर्ने कतिवटा इभन छ, 1 2 3, त 3 भयो। ठिक छ। अब पहिलो प्लेसमा हो, यो सिक्स्थ प्लेस हाम्रो लागि स्पेसल थियो, त यो फिलअप गरेर फेरि फर्स्टबाट सुरु गर्ने है, फर्स्टबाट सुरु गर्ने। यहाँबाट सुरु गरे पनि हुन्छ, तर त्यो मजा आउँदैन। यसलाई जुन स्पेस, जुन प्लेस स्पेसल छ त्यसलाई फिलअप गरेर फर्स्ट प्लेसबाट सुरु गर्ने फेरि। अब भन्दा यसको कति चोइस भयो? यो तिनवटा मध्ये एउटा त गइहाल्छ। ल म मानौ कि यो प्लेसमा 2 गइसक्यो अरे मानौ। अब यो प्लेसमा कुनै कन्डिसन छ? छैन, जुनसुकै आउन सक्छ। यो प्लेसमा जुनसुकै आउन सक्छ, तर 2 यदि लास्टमा गइसकेको छ भने 2 त यहाँ आउँदैन। त दुईटा यो भयो र यो अड नम्बर जुन थियो नि 1 2 3, ठिक छ। यो हेर, यसरी लेखौँ न, 2 4 6 इभन भयो अनि 1 3 5 के भयो त अड भयो। अब हेर, पहिलो प्लेसमा जुनसुकै नम्बर जान सक्छ, तर एउटा कम भइहाल्छ। एउटा नम्बर कसरी कम हुन्छ? किनकि यो तिनवटा मध्ये एउटा यहाँ गएको हुन्छ। त मानौ 2 गइसक्यो त 2 काट्देऊ। अब गन 1 2 3 4 5, यो भयो 5 चोइस। ठिक छ। अब फेरि एउटा कम भयो, ल काट्देऊ, कुन एउटा गयो? ल मैले 1लाई काट्ने है त, 1लाई काटेँ त 1 2 3 4, त यो भयो 4। फेरि एउटा कम भइहाल्छ 3, फेरि एउटा कम भइहाल्छ 2, फेरि एउटा कम भइहाल्छ 1। यसरी भयो। राम्रोसँग बुझ, यो 3 के हो? तिनवटा इभन नम्बर, यो तिनवटा मध्ये एउटा गयो, कुन गयो? 2 गइसक्यो। यसको लागि कुनै कन्डिसन छ? छैन। यहाँनिर जुनसुकै नम्बर आउन सक्छ, तर यो 2 आउन सक्दैन किनकि 2 गइसकेको छ। त गर्ने 1 2 3 4 5, त 5 चोइस। अब एउटा एउटा कम गर्दै जाऊ किनकि एउटा डिजिट यहाँ पनि गइहाल्छ। त 4 3, एउटा कम 2 अनि एउटा कम 1, यहाँ मल्टिप्लाई गर्दै नै एन्सर आउँछ। त इक्जाममा लेख्ने कसरी? त फिगर त यही भयो, फिगर यही देखाऊ है, फिगर यही देखाऊ। अनि लेख्ने आइडियामा भनिदिरहेको छु है। यहाँदेखि ल सोल्युसन, त यहाँ लेख्ने फिगर यो देखाएर अनि लेख्ने by according to question number of choices, के लेख्ने? Number of choices for sixth place हेऱ्यो। According to question number of choices for sixth place is 3। किन 3? किनकि लास्ट प्लेसमा हामीलाई चाहिन्छ इभन नम्बर, त इभन नम्बर तिनवटा छ भएर 3 भयो। अनि त्यसपछि फेरि फर्स्ट प्लेसदेखि सुरु गर्ने, number of choices for first place. First प्लेसमा के हुन्छ? टोटल डिजिट कतिवटा? 6वटा। यसरी गर्ने, टोटल डिजिट कतिवटा? 6वटा।
छवटा मध्ये एउटा कहाँ गयो त? लास्ट प्लेसमा। पाँचवटा बाँकी रह्यो, यो 5 भयो। Number of choices for second place, फेरि एउटा कम गरिदेऊ 4। Number of choices for third place कम गरिदेऊ एउटा 3। Number of choices for fourth place कति भयो त? 2। अनि number of choices for the fifth place कति भयो? 1। अनि यहाँ लेख्ने by basic principle of counting total even number of 6 different digits is equal to, सबैले मल्टिप्लाई गरिदेऊ। यो हेरेर मल्टिप्लाई गरे पनि हुन्छ, यो हेरेर मल्टिप्लाई गरे पनि हुन्छ, केही फरक पर्दैन है। ल यो यिनीहरूलाई हेरेर म मल्टिप्लाई गर्दैछु है। 5 4 3 2 1 इन्टु 3, यसै लेखे पनि हुन्छ। 3 into 5 into 4 into 3 into 2 into 1, केही फरक पर्दैन। मैले यो बक्स हेरेर मल्टिप्लाई गरेको। कति भयो? 5 20 या 60, 60 दुना 120, 120 इन्टु 3 कति भयो? 120 इन्टु 3 भयो 360। त I hope तिमीहरूले बुझेको होला। अनि जुन तरिकाले हामी इभन नम्बर बनाउँछौँ नि, त्यस्तै तरिकाले अड नम्बर पनि बनाउन सकिन्छ है। त्यस्तै तरिकाले अड नम्बर पनि बनाउन सकिन्छ। हेरिहाल, अड नम्बर पनि कतिवटा छ हेर त, 1 3 र 5, सेम यति नै एन्सर आउँथ्यो। यहाँनिर 3 अप्सन हुन्छ किनकि 3 अड नम्बर छ। त बुझ्यौ नि, 5 into 4 into 3 into 2 into 1 कहाँबाट लेखेको मैले? यो हेरेर लेखेको है, 5 4 3 2 1 3। अथवा यो नलेखेर यसरी लेखे पनि हुन्थ्यो, 3 into 5 into 4 into 3 into 2 into 1। यदि यही क्वेसनमा विथ रिपिटेसन भनेको भए के हुन्थ्यो? विथ रिपिटेसन भनेको भए के हुन्थ्यो है? विथ रिपिटेसन त्यही छवटा जुन प्लेस छ नि, 1 2 3 4 5 6, इभन नम्बर पनि छ र विथ रिपिटेसन पनि छ। त इभन नम्बर त तिनवटा छ, 2 2 4 6, त लास्ट प्लेसको लागि त 3 चोइस हुन्छ। तर यो जुन पहिलो प्लेस छ, अब यहाँनिर जुनसुकै नम्बर पनि आउन सक्छ। जुन डिजिट लास्टमा गयो नि, त्यो डिजिट पनि पहिलो प्लेसमा आउन सक्छ क्या। त्यही भएर यहाँनिर कुनै कन्डिसनै छैन, 6 को 6 नै हुन्छ। यहाँनिर मात्रै 3 किन भयो? किनकि तिनवटा इभन डिजिट छ। त यहाँनिर त जुनसुकै आउन सक्छ। यसको अप्सनमा 1 2 3 4 5 6 हरेक नम्बर आउन सक्छ। 6 choice, 6 choice, 6 choice, 6 choice, 6 choice, multiply गरिदियो एन्सर। एकदम इजी छ। त ठिक छ, यति क्वेसनहरू प्र्याक्टिस गर। यो पाँचवटा क्वेसनहरू भयो, अनि यिनीहरू ट्राई गर, 6 7 8 9 10। त यो पछाडिको भिडियोमा यिनीहरूलाई म डिस्कस गर्छु है त। आजलाई यति राखौँ, बाई।